बा आमाको खुसीको लागि छोराछोरी हार्नुपर्छ र छोराछोरीको खुसीको लागि बा आमा हार्नुपर्छ भनेको यही हो। पहिला बेबोको कुरा सुनौ है साथीहरू।
गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे अनि म आइसकेको छु इक्जाम दिनको लागि। आज हाम्रो इक्जामको दिन छ साथीहरू, अनि फेरि आज इक्जाम हुन्छ अनि 2 दिन छुट्टी हुन्छ अनि यस्तो किन भएको होला आखिरमा? के मान्छे त्यसलाई त्यस्तो धेरै फुर्सद छ?
छैन।
घरि न घरि। अनि यस्तो हुन्छ साथीहरू, अब मेरो उठाइ कस्तो छ तपाईँहरूलाई थाहा छ है। अनि उठाइ त्यस्तो भइरहेको बेलामा अब इक्जाम दिने बेला त 4:30 बजे उठ्न पर्यो, यसो अलिकति किताब हेरे जस्तो पनि गर्नु पर्यो, आउनु नआउनु आफ्नो ठाउँमा त पढ्न त पर्यो नि त, होइन त?
पर्यो, पर्यो। पर्यो।
कि भए झुकेर पास भइहाल्यो भने त ओहो,
हो, केटाहरूलाई मिठाई
यसो केटाहरूलाई लड्डु सड्डु खुवाउनु पर्यो नि त पास भयो होइन। अनि साथीहरू भोकै मात्र लाग्छ, भोकै मात्र लाग्छ, गाडीमा आउँछु कि इक्जाम दिन चाहिँ होइन।
कतै प्रेग्नेन्ट।
अनि भोकै मात्र लाग्छ, गाडीमा बस्यो भने भोक लाग्छ, उत्रेपछि पनि भोक लाग्छ, भरे इक्जाम दिएर निक्लिँदा पनि भोक लाग्छ।
यो के को लक्षण होला साथीहरू?
अनि यसो अलिकति भोकको व्यवस्था गर्नको लागि चाहिँ खाँदैछु चिया।
कतै खुसी खबर आउनेवाला त छैन नि?
अनि यो एकदम कति रङ्गी चङ्गी बिस्कुट हो, तर रङ्गी चङ्गी देखे जस्तो मिठो चाहिँ मिठै रहेछ है। ल साथीहरू, इक्जाम दिएर एकदमै खुसियालीका साथमा म निक्लिसकेको छु बाहिर। अनि यो मैले अघि किनेको बिस्कुट मैले अहिलेसम्म खाइसकेको छुइनँ। सो अब फेरि एक लट बिस्कुट खाएर चाहिँ हामी सरर घर जानुपर्ने हुन्छ। घाम यस्तो चर्केको छ, कुरै छोडिदिनु। उठ्दै उठ्दै सुत्दै उठ्दै मैले केही नै गरेको छुइनँ है। अब हिजो राति त म इटरी पनि यहाँको तपाईँहरूले देखिहाल्नुभयो भ्लगमा होइन। अनि अस्तिको रातिदेखि भ्लग स्टार्ट गरेको, अस्तिको हिजोको अनि आज 3 दिन जोडी है एउटा भ्लगमा, भगवान्।
बाबा बाबा।
अनि आज चाहिँ गौमारे पर आमा सिमसारमा मेला छ, अनि मम्मीले जाउँ कि जाउँ भनेर फेरि हैरान छ साथीहरू। मलाई चाहिँ फेरि तपाईँहरूलाई थाहा होला नि, मैले अस्ति नै त्यो आमा सिमसारमा पाइला टेक्दिनँ भनेर भनेको थिएँ। अब मम्मीले मेला जाउँ भन्छ, अब जहाँ पाइला टेक्दिनँ भने अब त्यहीँ मेला लागिरहेको छ साथीहरू, बाध्यता आइलागेको हेर्नु त कति रिस उठाएको छ मलाई।
बाध्यता
त्यो पुरै त्यो हाम्रो सिमसारदेखि रिस उठायो होइन क्या, मलाई त्यहाँको एउटा व्यक्तित्वसँग रिस उठाएको, मलाई कस्तो गरेको थियो नि त मलाई।
हो। एक वर्ष पहिला भिडियोमा गुनासो पोखेको थियो नि बेबोले।
त्यही भएर चाहिँ चित्त नबुझेको जान्न भनेर सोचेको थिएँ, अब आज यहाँ जान पर्ने अवस्था आएको छ। निन्द्राले भन्नुहुन्छ भने यस्तो भइरहेको थियो क्या म त, अनि पुरै बोधो भएको फिल भयो नि, त्यही भएर चाहिँ चटपटा स्टाइलमा चाहिँ करेन्ट चाउचाउ तिखो खाएपछि त्यस्ता निन्द्रा सिन्द्रा कहाँ भएको छ। सो म खाँदैछु करेन्ट चाउचाउ।
चैट।
पुरानो भिडियो पनि हेरेको, के भनेको के अरे कसम चाहिँ खाएको छु कि छुइनँ रहेछु भनेर हेरेको क्या। कसम भनेर भनेको थिएँ भने त मलाई कसमै आउँदिनँ थियो नि, फेरि धन्न कसम भनेको रहेन रहेछु त्यो भिडियोमा, त्यही भएर चाहिँ अनि फेरि लाज पचाएर आइसक्यो। अब जाउँ मेला।
लाज पचाएर मेला।
के लाग्छ साथीहरू तपाईँहरूलाई? देख्नुहोस् हेर्नुहोस्, हाम्रो गाउँमा झोर्लुङ्गे पुल पनि छ, हिँडेको हेर कस्तो लाज लागिरहेको छ, किनभने आउँदिनँ भनेको ठाउँमा आउन परेछ। अब मेरो आमा बाउको खुसी भन्दा ठुलो त मेरो इगो होइन नि त।
होइन होइन होइन,
अनि आमा बाउले अब सँगै मेला जाउँ भनेर मनसाय राखेपछि म जान्न भन्ने कुरो भयो त।
भएन भएन। त्यही त, त्यही भएर भन्छन् नि त, बा आमाको खुसीको लागि छोराछोरीले उयो गर्नुपर्छ, छोराछोरीको खुसीको लागि बा आमाले भनेको यही होला होइन। जे होस् बा आमाको खुसीको लागि उनले आफूले म जाँदै जान्न भनेर एकचोटि भनेको थिइन् नि त, त्यो मेलामा मलाई यस्तो भयो त्यस्तो भयो भन्ने कुरा निस्केको थियो होइन त्यो ठाउँमा। अनि म कहिले पनि जिन्दगी फर्केर आउँदिनँ भनेर भनेको थिइन् बेबोले। अहिले चाहिँ अब ठिकै हो, त्यतिखेर रिसको आवेगमा भनिन्छ, नभनिने होइन, यो कुनै पनि ठुलो कुरा होइन। तर मलाई शङ्का कहाँनिर लाग्यो भने साथीहरू, उठ्दा पनि भोक लाग्छ, सुत्दा पनि भोक लाग्छ, हिँड्दा पनि भोक लाग्छ, भोकै लाग्छ, यो खाउँ त्यो खाउँ त्यो खाउँ हुन्छ भनेर भन्दाखेरि मलाई के बच्चा पेटमा आउँदाखेरि त्यस्तो हुन्थ्यो। अनि म त कतै काहीँ खुसखबरी त छैन बेबोको भन्ने जस्तो पनि लाग्यो। फेरि एक मनले फेरि सोचेँ होइन, नहुन सक्छ बिचरा भोकै भोक भोकै हिँड्न पर्छ, कतिखेर कहाँ जानुपर्छ कतिखेर कहाँ जानुपर्छ, उनीहरूको खानाको ठेगान हुँदैन, बस्नेको ठेगान हुँदैन होइन। अनि त्यसपछि भोक लाग्नु स्वाभाविक पनि हो जस्तो पनि लाग्यो। अब खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ नि त उनीहरूको त होइन, अनि त्यही भएर पनि होला कि जस्तो पनि लाग्यो। फेरि होइन होला कि जस्तो पनि लाग्छ हौ, बेबो कतै खुसीको खबर त छैन भन्ने जस्तो पनि लागेको थियो। एन्ड एनिवे जे जस्तो भए पनि आमा बाउको लागि त्यसरी गइन् बेबो, खुसी लाग्यो होइन। बा आमाको मुहारमा एकैछिन भए पनि खुसियाली, तर खासै रमाइलो भयो जस्तो त मलाई लागेन। फुल भिडियो हेर्नुभएको छैन भने बेबोको भिडियो हेर्नु होला, हेर्नुभएको जतिले चाहिँ हेरिसक्नु भएको छ भने थाहा छ होइन। एन्ड त्यही हो साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ भन्नु त कमेन्ट गर्नु होला। Thanks for watching this video guys. Like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहे। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। र कसले भन्छ छोराले नगर्ने काम छोरीले गर्छ, कसले भन्छ छोराले मात्र बा आमाको सपना पुरा गर्छ भनेर, यहाँबाट सिक्नुहोस् के। हामी प्रत्यक्षदर्शी छौँ बेबोले कसरी आफ्नो बा आमालाई खुसी राखेकी छिन् भनेको ठाउँमा डुलाउन लगेको छ, अनि उनीहरूको इच्छा चाहना पुरा गरेको छ होइन। र सिजलिङलाई हेर्न सक्नुहुनेछ। त्यही भएर सोच बदल्नुहोस् भन्छु क्या, छोरा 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 भनेर चाहिँ पछि नलाग्नुहोस्, छोरीहरूले पनि गर्न सक्छन् आफूले त्यस्तो अपर्च्युनिटी दिने हो भने छोरीहरू पनि कम छैनन् भन्न चाहन्छु। र हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला है त। आजको लागि